यदि तपाईकी पत्नीको साँठगाँठ परपुरुषसँग छ, तपाईलाई यो कुरा थाहा भयो, देख्नु पनि भयो, डेटिङ गएको, किस गरेको, रात बिताएको देख्नुभयो तपाईँले, अब तपाईँले बाँकी राख्नुहुन्छ? तपाईँले छोड्नुहुन्छ तपाईँकी पत्नीलाई? हैन? न तपाईँले छोड्न सक्नुहुन्छ, न उहाँले छोड्न सक्नुहुन्छ, न यो जुम क्लासमा बसेका कसैले सक्नुहुन्छ। सक्छौँ तपाईँ? सक्दैनौँ, हामी कसैले पनि सक्दैनौँ, इजन्ट it? है? यदि तपाईँ हाम्री पत्नी परपुरुषसँग हाम्रै आँखा अगाडि आलिङ्गन गरेर हिँड्छिन्, चुम्बन गरेर हिँड्छिन्, डेटिङ जान्छिन् भने यो कुरा कसैले पनि सहन सक्दैन। हेर्नुहोस् है, हैन? नेपालमा एउटा घटना घट्यो नि, कति घटना घटिरहेका छन्। आफ्नो स्वास्नी अरूसँग लागेको भनेर स्वास्नीलाई च्वाट्टै काटिदिने, कुनै पनि लोग्नेले यो कुरा सहन सक्दैन, हैन? त म यी मूढ पाखण्डी विधर्मीहरूलाई म डाइरेक्ट भनिदिन्छु, यिनीहरू महामूर्ख हुन्, महामूर्ख हुन्, हैन? यी विधर्मीहरू श्रीकृष्णको गोपिनीहरूसँगको लीलालाई अनेक अनर्गल तर्क दिएर चाहिँ यिनीहरूले भ्रमित गर्ने कोसिस गरिरहेका छन् मानिसहरूलाई, हैन? हे कृष्णले यस्तो गरे, अर्काकी स्वास्नीसँग यस्तो गरे, यो त्यो भनेर अनेक अश्लील शब्दहरू प्रयोग गरेर श्रीकृष्णको लीलालाई अनेक तरिकाले उपहास गर्ने गरिरहेका छन्, लान्छना लगाउने गरेका छन्। म यिनीहरूलाई रुखको मुढाको संज्ञा दिन्छु। यिनीहरूलाई केही पनि थाहा छैन र यिनीहरूलाई कृष्णलीला बोल्ने अधिकार पनि छैन, हैन? र यी व्यक्तिहरूभन्दा पनि, यी विधर्मीहरूभन्दा पनि यी विधर्मीहरूलाई सुन्ने र त्यो सुनेर हामीहरूसँग आएर सोध्ने, हो त गुरु त्यस्तो हो त, कृष्णलीलामा यस्तो भनेको हो र भन्दै सोध्न आउनेहरू यिनीहरू झन् महामूढहरू हुन्। किन महामूढहरू? अरे आफूले उपासना गर्ने गरेको, आफूले पूजा गरेको आफ्नो आराध्य, आफ्नो इष्टको बारेमा यति पनि जानकारी नराख्नु भने त ए बाबा उनीहरू त अपराधी भए। उनीहरूले त सुरुवातबाटै कालो चस्मा लगाए, कालो चस्मा लगाएको कारणले गर्दा उनीहरूले सबै कालो देखे। उनीहरूलाई त्यही घोटायो, त्यही पिलायो कि श्रीकृष्णलाई यस्तो भन्नु, त्यसलाई पोर्नोग्राफीको चाहिँ डिरेक्टर भन्नु, त्यो गोपिनीहरू चाहिँ अर्का स्वास्नीसँग यसो यसो गर्ने, उसो उसो गर्ने भनेर त्यो भन्नु भनेर उनीहरूलाई त त्यही कुरो खुवाइयो। कालो चस्मा लगाउनुले सबै कुरा कालो देख्छ। अरे तिमी त कालो चस्मा लगाएको छैनौ नि, है? तर उसले भन्दा यसले डबल कालो चस्मा लगाएको हुन्छ कि, है? सो अहिले यो सबैमा हेर्नुहोस्, यो कृष्ण लीला भनेको न कुनै दार्शनिकले दार्शनिक चिन्तनबाट बुझ्ने कुरा हो, हैन? न कुनै लौकिक कविले, मैले लौकिकको कुरा गरिरहेको छु है, न कुनै लौकिक दार्शनिकले आफ्नो दार्शनिक चिन्तनबाट बुझ्ने कुरा हो, न कुनै लौकिक कविले आफ्नो कवित्वबाट चिन्ने कुरा हो। कुनै पनि विचारकले कृष्ण लीलालाई आफ्नो लौकिक विचारले बुझ्न सक्दैन। कृष्णले जबसम्म उसलाई प्रकाशित गरिदिनुहुन्न आफ्नो लीला, तबसम्म मात्रै उसको भक्ति, उसको प्रेम र उसको उत्साह शरणागतिबाट कृष्ण प्रसन्न नहुनु भएर यदि कृष्णले उसलाई प्रकाशित गरिदिनु भने नाहं प्रकाश सर्वस योग माया समावृत, मलाई उसले कदापि दर्शन गर्न सक्दैन, मेरो लीलालाई उसले बुझ्न सक्दैन। कृष्णले डाइरेक्ट बताउनु भएको छ, मेरो भक्त नबनिकन, मेरो अनन्य भक्त, भक्त मात्र होइन, अनन्य, अनन्यको अर्थ अरू कोही होइन, एक मात्र मेरो अनन्य भक्ति र प्रेम मार्गमा जो लागेको छैन म उसलाई मेरो लीलाको दर्शन गर्दिनँ, प्रकाशित गर्दिनँ। ऊ जतिसुकै महान दार्शनिक होस्, जतिसुकै ठुलो विद्वान होस्, जतिसुकै ठुलो ज्ञानी, त्रिवेदी चतुर्वेदी जोसुकै होस् भने यी विधर्मीहरूलाई कृष्णले, जसले सुरुदेखि नै कालो चस्मा लगाएर कृष्णलाई नाना भाँती भन्दै हिँडिरहेका हुन्छन्, यिनीहरूलाई कृष्णले दर्शन दिनुहुन्छ। अनि यिनीहरूसँग सुन्ने हामी मूर्ख होइनौँ। हरेक कुराको एक्सपर्ट हुन्छ मित्र, हरेक कुराको एक्सपर्ट हुन्छ। आज हामीहरूलाई उपचार गर्नु पर्यो भने हामी एक्सपर्ट डक्टरको खोजी गर्दछौँ। बङ्गलादेशबाट, चाइनाबाट एमबिबिएस गरेर आएको डक्टर्स हामी खोज्दछौँ, हो कि होइन? अनि त्यसै गरी हामीलाई घर बनाउनु पर्यो भनेदेखि एक्सपर्ट इन्जिनियर हामी खोज्दछौँ। जे काम गर्नु पर्यो भने हामीलाई एक्सपर्ट चाहिने। तर कृष्णलीला जस्तो यस्तो महत्त्वपूर्ण, यस्तो गोपनीय विषय बुझ्न चाहिँ हामीहरूलाई एक्सपर्ट नचाहिने। गाँजावालासँग पनि सुन्दै हिँड्ने, हैन? गाँजावालासँग सुन्दै हिँडेर come to Guru, come to प्रेमी गुरु, अनन्य भक्तकोमा आउनुहोस्। जबसम्म अनन्य भक्त, कृष्ण भक्त नै क्लियर बताइयो, जबसम्म कृष्ण भक्तकै शरणमा आइँदैन, जसले कृष्ण तत्त्वलाई बुझेको छ। अरे यहाँ 20औं वर्ष 50औं वर्षदेखि कृष्ण तत्त्वमा भिजेर डुबेर कृष्ण तत्त्वमा यत्रो धेरै पारङ्गति हासिल गर्नुभएका महान महान रसिक सन्तहरूलाई तपाईँ गएर कृष्ण लीलाको बारेमा सोध्नुहोस्, उहाँहरू भन्नुहुन्छ थाहा छैन हजुर, थाहा छैन, बुझि नसक्नुहोस्, मैले केही बुझ्दिनँ, राधे राधे हरे कृष्ण, मैले केही बुझ्दिनँ भन्नुहुन्छ। पचासौँ वर्षसम्म I personally met them, मैले व्यक्तिगत रूपमा भेटेको छु। पचासौँ वर्षसम्म कृष्ण लीलामा पारङ्गति हासिल गर्नुभएको छ, भगवत भक्तिमा चुर्लुमै डुब्नु भएको छ। उहाँहरूलाई सोध्नुहोस्, हामीलाई केही थाहा छैन, अरे प्रभुको लीला केही थाहा छैन। यो फटालाई थाहा हुन्छ, विधर्मीलाई थाहा हुन्छ, जसले कहिले भक्तिरूपी चस्मा लगाएन, हैन, जसले सुरुदेखि नै कालो चस्मा लगाएको छ। अरे कालो चस्मा लगाएपछि त कालै देखिन्छ नि, सेतो थोरै देखिन्छ, हैन। रुख पनि कालो देख्छ उसले, के अरे जे पनि कालो देख्छ, सारा संसार नै कालो देख्छ। सो त्यही भएर कृष्ण लीला केवल कृष्ण भक्तहरूको मुखारविन्दबाट मात्रै सुन्नुपर्छ। शास्त्रमा बताइएको छ, अवैष्णव मुखद्गृणम पुतम हरिम कथामृतम श्रवणं नैव कर्तव्यम सर्पोच्छिष्ट यथापयात। अवैष्णवको मुखबाट कृष्ण लीला सुन्नु भनेको सर्पले छोएको, सर्पको जुन जिब्रो हुन्छ, सर्पको जिब्रोले छोएको दुध पिउनु जस्तै हो। दुध यद्यपि अमृतमय हुन्छ, पौष्टिक हुन्छ, तर सर्पले छोएको छ, त्यस कारणले गर्दा त्यो विषाक्त हुन्छ। नपिउनु, पद्मपुराणमा यो वार्निङ दियो, नपिउनु। जो वैष्णव छैन, जो कृष्णको भक्त छैन, अनन्य भक्त छैन, उसलाई कृष्णको बारेमा केही जिरो पनि थाहा हुँदैन, जिरो पनि थाहा हुँदैन। अरे भक्त नभए भगवान्ले भन्नुभयो मैले मेरो भक्तलाई मात्र प्रकाशित गरिदिन्छु, जो भक्त छैन उसलाई अधिकार नै छैन कृष्णको बारेमा बोल्ने। कृष्णले भनिसक्नुभयो मेरो भक्तलाई मात्र मेरो बारेमा बोल्ने अधिकार छ, अरूले बोलेको के हो त? अरूले बोलेको मेरो बारेमा अनाधिकृत कुरो हो, मैले उनीहरूलाई अधिकार दिएको छैन मेरो बारेमा बोल्ने, त उनीहरू अधिकार दिएको छैन, उनीहरू सेल्फ राइट लिएर हिँडिरहेछन्। ओके, त्यो सेल्फ राइट पाइयो, बोल्न पाइयो, तर तिम्रो कुरो मूर्खहरूले मात्र सुन्छन्। जो साँच्चै विद्वान हो, बुद्धिमान हो, उसले सुन्दैन। कृष्णको बारेमा बोल्ने अधिकार केवल शुद्ध भक्तहरूलाई मात्रै छ, हैन? क्लियर। नत्र भने दुधलाई सर्पको जिब्रोले स्पर्श गर्दाखेरि जसरी दुध विषाक्त बन्दछ, त्यो विषाक्त दुध पान गरेर, त्यो विषाक्त दुध पिएर हिँड्नु मात्रै हो। र अहिले भइरहेको पनि त्यही छ। मानिसहरू सर्प जस्ता मानिसहरूले जुन स्पर्श गरेको कृष्णलीला सुन्दै हिँड्छन्, अरे उसको मुखबाट त विष नै ओकलिरहेछ उसले, हैन? उसको जिब्रोबाट कृष्णको वर्णन जुन छ त्यो वर्णन विषाक्त भइसक्यो, तिम्रो कानमा पुग्दा विष भरेर पुगिसक्यो भने तिमीले के बुझ्छौ? तिमी कसरी कृष्णको भक्त बन्छौ? मैले यस्ता धेरै फटाहरू देखाएको छु कि धेरै फटाहरू, हैन? यिनीहरू पनि फटा र यिनीहरूले मान्छे सबलाई फटा बनाउँदै हिँडिरहेछन्। कृष्ण लीला जस्तो गहन विषय, कृष्ण लीला जस्तो यति रहस्य, यति डिप, यति डिप, ब्रह्माजी ब्रह्माण्डका सृष्टिकर्ता आदिजीव ब्रह्मा, जसको चारवटा शिर घुमेको छ कृष्णलीला बुझ्न नसकेर, महान महान देवी देवताहरूको दिमाग घुमेको छ, महान महान योगी ध्यानी तपस्वीहरूको दिमागले काम गरिरहेको हुँदैन, हैन? त त्यस्तो विचित्र, त्यस्तो अद्भुत लीलालाई संसारीले बुझ्न सक्छ? ईर्ष्यालुले कहिले बुझ्न सक्छ? Never, never. So first and first के गर्नुपर्छ? कम टु डिभोटिस, जसले श्रीकृष्णको वास्तविक भक्ति गरेको छ, जसले श्रीकृष्णलाई प्रेम गरेको छ, जसले श्रीकृष्णलाई प्रेम गरेको छ है, पर्टिकुलरली म यो भन्छु, ऊबाट मात्रै कृष्ण कथा सुन्न सक्नुहुन्छ, ऊबाट मात्रै कृष्ण भक्ति सुन्न सक्नुहुन्छ, अरूबाट सुनेर बुझ्न सकिन्न। अरे यी दार्शनिकहरू, यी लौकिक कविहरू, लौकिक दार्शनिक, लौकिक विचारक, यिनीहरूले के जान्न सक्छन्? केही पनि जान्न सक्दैन। यिनीहरूले के थाहा हुन्छ? उनीहरूले सब आफ्नो मन्डेन थट्सको आधारमा उनीहरूले कृष्ण लीला, आफ्नो जुन लीला छ, संसारका लीलाहरू छ, त्यही संसारको लीलालाई नै कृष्ण लीला भनेर चाहिँ उनीहरूले प्रस्तुत गरिदिन्छन्। No, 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 that's wrong, that's wrong. Don't listen from this rascal, never listen from this rascal. If you want real real Krishna bhakti, वास्तविक कृष्ण भक्ति चाहन्छौ भनेदेखि never listen from this rascals. यो मैले भने होइन, प्रभुपाजीले भन्नुभयो। किनभने यिनीहरूलाई कृष्णलाई अधिकार नै दिनुभएको छैन। गीतामा क्लियर बताउनु भइसक्यो कि म यिनीहरूको लागि योग मायाद्वारा ढाकिन्छु। अरे म यिनीहरूको आँखामा पर्दा लाइन्छु, सिद्धियो। मेरो भक्त नभइकन कसैले मेरो दर्शन गर्न सक्दैन, मेरो लीला बुझ्न सक्दैन, हैन? So it's very easy, it's very clear. Become Krishna's devotee, start love him, हैन? And then Krishna will reveal to you. कृष्णले आफैले प्रकाशित गरिदिनु। अत श्री कृष्ण नामादि न भावेत ग्राह्यम इन्द्रियम सेवन मुखे हि जीवादौ स्वयमेव स्फुरतो। क्लियर बताइएको छ। अत श्री कृष्ण नामादि न भावेत ग्राह्यम इन्द्रियम। यो जड इन्द्रिय, यो मृत इन्द्रियहरूले कृष्णलाई कहिले पनि बुझ्न सकिँदैन, कहिले पनि। श्री कृष्णले कृपा गरेर प्रकाशित गरिदिनुपर्छ भक्ति देखेर। हामी जब नाम जप्नको लागि कृष्णको नाम हरे कृष्ण महामन्त्र जप्न हामी जति रत रहन्छौँ, जति कृष्णलाई प्राप्त गर्न हामी उत्सुक रहन्छौँ, लालायित रहन्छौँ, त्यति धेरै कृष्णले कृपा गरेर दर्शन दिनुहुन्छ। बस कृपा, उहाँको कृपा, अहेतुकी कृपा। यदि उहाँले दर्शन दिन चाहनु भएन भने पाइएन, त्यो त उहाँको हातमा छ, हाम्रो जबरजस्तीले हुँदैन। उहाँले बुझाउन चाहनुभयो भने बुझ्यो, उहाँले बुझाउन चाहनु भएन बुझिएन। जतिसुकै शास्त्र पढ्नुहोस्, जतिसुकै भागवत घोक्नुहोस्, अरे भाइ वेद शास्त्र यो जति भइरहेको त्यही छ। साराले वेद शास्त्र पढेका छन्, साराले गीता पनि पढेका छन्, भागवत पनि पढेका छन्, तर कृष्णलाई बुझ्न सकिरहेका छैनन्। ए कृष्ण भने तपाईँ हामी जस्तै सामान्य मान्छे, भागवत पढेका हुन्छन् उनीहरूले, गीता पढेका हुन्छन्, रटेका हुन्छन्, एक एक श्लोकहरू थाहा हुन्छ, तपाईँ हामी जस्तै सामान्य मान्छे होइन। अरे कृष्ण भनेको एउटा अलि महापुरुष, ए महायोगी, यति बस जानेको यति हुन्छ होइन। किन भन्दा उनीहरूलाई कृष्णले पर्दा लगाइदिइसक्नुभयो अब। त्यही भएर गीता पढे पनि उनीहरूले बुझ्न सक्दैनन्, they can't, होइन। त्यही भएर फर्स्ट क्वालिफिकेसन के हो? कृष्णलाई प्रेम गर्नु। यो हेर्नुहोस्, यो कृष्ण भक्ति र अरूको भक्तिमा फरक छ। अरूको भक्तिमा तपाईँ भेट्नुहुन्छ, जस्तै हामी कोही व्यक्ति उसँग पहिला भेट्छौँ, उसँग इन्टरेक्सन गर्छौँ, अनि त्यसपछि उसँग रिलेसन राख्छौँ भौतिक दुनियाँको केसमा। तर कृष्णको केस ठ्याक्कै उल्टो छ, ठ्याक्कै उल्टो छ। तपाईँ कृष्णलाई पहिला प्रेम गर्नुहोस्, कृष्णलाई पहिला विश्वास गर्नुहोस् कि he is God, सर्वशक्तिमान भगवान हुनुहुन्छ। पहिला श्रीकृष्णमा पूर्ण रूपले विश्वास गर्नुहोस्, अनि त्यसपछि कृष्णलाई तपाईँले भेट्न सक्नुहुन्छ, त्यसपछि कृष्णलाई पाउन सक्नुहुन्छ। यो होइन कि पहिला भेटेर अनि म कृष्णलाई विश्वास गर्नु, नो नो, that's impossible. Krishna त्यही भएर यो मार्गमा, कृष्ण भक्तिको मार्गमा थोरै मात्र, थोरै एकदमै क्वालिटी सोल्स मात्र लाग्न सक्छन्, जो पाए त्यो फाल्तु आत्माहरू लाग्न सक्दैन। ए फाल्तु, they have no use in Krishna consciousness, they have no use. Only very very fortunate, very fortunate soul, they can only understand Krishna. किनभने प्रोसेस नै उल्टो छ। पहिला प्रेम कसरी सकिन्छ? देख्दै देखेको छैन, चिन्दै चिनेको छैन। अरे भाइ, सम्बन्ध स्थापना गर्ने एउटा प्रोसेस भनेको पहिला भेट्ने, इन्टरेक्सन गर्ने, बुझ्ने एकअर्कालाई, अनि त्यसपछि लभ गर्ने, होइन? General rule. तर कृष्णको यो कन्सेप्टै छुट्टै छ। फर्स्ट लभ, फर्स्ट बिलिभ, कृष्णमा विश्वास गर, कृष्णलाई प्रेम गर, अनि त्यसपछि you can slowly slowly see Krishna, otherwise not, होइन? अनि ती विधर्मीहरूले जसले सुरुबाटै कृष्णप्रति ईर्ष्या द्वेष रूपी चस्मा लगाइसकेका हुन्छन् त उनीहरूले what they know, what they can know, होइन? What they can know.
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।